टोक लगाउने को छ? टोक लगाउनु भन्नु।
गिलो छ माटो त्यहाँ, त्यही भाँसिन्छ कि। अनि ट्र्याक्टरले मात्रै तान्न सक्छ, ट्र्याक्टर हायर गरेर गर्नुपर्ने भयो। त्यो टिप्पर चाहिँ आफै लोड हुन्छ कि उसको त्यो गाडी नै लोड हुन्छ, चक्का सानो हुन्छ। त्यो ट्र्याक्टरको चाहिँ त्यो बिचको होइन त्यत्रो हुन्छ नि त्यो फ्रिक्सनवाला, त्यसले लान्छ। ट्र्याक्टर चाहिँ हिलैमा कुदाउनलाई डिजाइन गरेको हुन्छ, त्यो चिज हो। फेरि हाम्रो त्यो
त्यो त वडा अध्यक्ष होला, टिप्पर पठाइदिनु होला, ए के जेसिबी। माटो त्यहाँ कहाँ कहाँबाट निकाल्दाखेरि हामीलाई त्यसै बेसी नबिग्रिने खालको तरिकाले त्यहाँ अहिले तत्काललाई भए पनि त्यो हाम्रो कानुनी सल्लाहकार जेके साम्पाङको घरमै हिजो चाहिँ निकेर पसिदिएछ क्या।
पानी।
हिजो त दुर्गाको वरिपरि पुरानो वालहरू भत्किने गरी पानी जमेर हैरान पो छ, तर त्यहाँ बेलुका 7-8 बजीतिर मात्रै घर पुग्यो। उता खोलाको डिल्लीतिर गयो।
त्यस्तै बास हुन्छ हाम्रो।
सर नमस्ते।
के गर्न आएको?
सर, यो काम छ नि सर।
काम छैन? खोइ यता त्यतिकै कुदी हेरेको साथीहरू।
छ नि। यो बुद्ध मार्ग के पो, यो तल हाम्रो 9 नम्बर वार्ड छेउ कलेज रोड छेउको छ।
कहाँ?
कलेज रोड छेउको छ।
यो फुट्यो?
हजुर हजुर, पाइप दुईवटा छ।
त्यो चाहने भन्दा धेरै पानी हामीले सप्लाई गरिरहेको छौँ होला नि त, पाइपहरू पुरानो छ।
यो सबै पुरानो भएर यो मक्कीको छ, यो सबै 200 मिटर फेर्नुपर्छ यो।
होइन होइन, यस्तो छ कि हामीले चाहिने भन्दा धेरै पानी पनि दिइराखेको होला क्या, त्यो माथिबाट आएको आएकै छ, पानीको प्रेसर हुन्छ होइन।
हजुर, यो चाहिँ पुरानै पाइप पहिल्यै ससान भएको।
कति पानी चाहिने हो हामीलाई भन्ने कुरा
आइसकेको छ नारायण चोकमा, अघि नै म गएर हेरेको।
ए हो, आयो। तिन भयो भन्दा।
नारायण चोक।
टोक लगाउने को छ? टोक लगाउनु भन्नु। जानु न तपाईँहरू।
सबैजना आसन ग्रहण सर बस्नु।
सल्लाहकारको घरको अगाडि सबै पोखरी चाहिँ दुई तल र माथि पोहोर राखिदिनु भएको छ। त्यसलाई के अरे नमिल्छ, त्यसले चाहिँ के अरे नोक्सानी गरेर पुर्याएको छ। त्यसलाई चाहिँ के अरे कि त पुर्नु पऱ्यो कि त के पो गर्ने होला।
पुऱ्याउँ न, यो सबैतिर भत्केर भत्केर डोजर अहिले कता कता होला, एउटा उसमा खोरमा गएको होला।
टिप्पर चाहिँ छ एउटा।
त्यही त, एउटा उता कता गएको त्यहाँ के त्यो त अस्ति म गएको के अरे ऊ भइरहेको छ, हिजोको पानी त झन् साह्रो बिगाऱ्यो होला होइन।
यसो नभएपछि भएन भने एउटा डोजर
अब यो उसमा चाहिँ नि हामी अब ड्रेन पनि सुरु गरौँ न, अलिक फुको फालो भएपछि त्यहाँ अब गर्दा गर्दै सुन्नु न, गर्दा गर्दै आइहाल्छ, अनि त्यो हाम्रो सिमेन्ट र बालुवा बगाएर लगिहाल्छ, नोक्सान हुन्छ।
भन्दैन। यसलाई यसो गरौँ न, मेरो भनाइ चाहिँ त्यसलाई भएन भने यता टिप्परले भ्याउँदैन भने एउटा के अरे जेसिबी चाहिँ पठाइदिनु होला। त्यहाँ गोडा दुई जति गोडा दुई जति ट्र्याक्टरलाई चाहिँ लगाएर भयो भने त्यो अहिले सुन्ने नसक्ने भयो क्या, अलिक मुला जान नसक्ने भयो।
टिप्परले त भ्याइहाल्छ नि, त्यहाँ त जाँदैन, त्यता त लामो।
त्यसले गर्दाखेरि त्यसलाई परिपूर्ति गर्न भोलिदेखि त्यो माटो पनि अलि यता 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 साइडबाट निकाल्ने भन्ने कुरो, त्यो तल खेल मैदानको यतापट्टिबाट फर्स्ट हामीले पोहोर बोक्यौँ नि, अब त्यहीँबाट निकाल्दा त्यति बललाई पनि असर नपर्ने यसो गर्नु होला। एउटा जेसिबी चाहिँ पठाइदिनु।
त्यहाँ अहिले
दिएन भने यता माथि खेल मैदानको माटो निकालौँ होला, त्यहाँनिर त्यो चाहिँ पुरेर स्कुलको गाडीहरूले तलसम्म जाने चाहिँ बनाउनु पर्ने।
कहाँ लिँदै दिने हो
त्यो माथि त्यो होइन, त्यो उता खोलाको माटो वनले केही हामीलाई असुविधा गरिहाल्छ।
खोलामा? यस्तो छ हौ, खोलामा चाहिँ यस्तो खोलामा चाहिँ अहिले टिप्पर भनेको हेभी हुन्छ, अनि थिलथिलो गिलो छ माटो त्यहाँ, त्यही भाँसिन्छ कि। अनि ट्र्याक्टरले मात्रै तान्न सक्छ, ट्र्याक्टर हायर गरेर गर्नुपर्ने भयो। त्यो टिप्पर चाहिँ आफै लोड हुन्छ कि उसको त्यो गाडी नै लोड हुन्छ, चक्का सानो हुन्छ। त्यो ट्र्याक्टरको चाहिँ त्यो बिचको होइन त्यत्रो हुन्छ नि त्यो फ्रिक्सनवाला, त्यसले लान्छ। ट्र्याक्टर चाहिँ हिलैमा कुदाउनलाई डिजाइन गरेको हुन्छ, त्यो चिज हो। फेरि हाम्रो त्यो
त्यो त वडा अध्यक्ष होला, टिप्पर पठाइदिनु होला, ए के जेसिबी। माटो त्यहाँ कहाँ कहाँबाट निकाल्दाखेरि हामीलाई त्यसै बेसी नबिग्रिने खालको तरिकाले त्यहाँ अहिले तत्काललाई भए पनि त्यो हाम्रो कानुनी सल्लाहकार जेके साम्पाङको घरमै हिजो चाहिँ निकेर पसिदिएछ क्या।
पानी।
हिजो त दुर्गाको वरिपरि पुरानो वालहरू भत्किने गरी पानी जमेर हैरान पो छ, तर त्यहाँ बेलुका 7-8 बजीतिर मात्रै घर पुग्यो।
खोलाको डिल्लीतिर
त्यस्तै मै बास हुन्छ हाम्रो अहिले पनि। खोलामा बास, खोलामा बास छ।
हजुरले जेसिबी ट्र्याक्टर त्यहाँ म खोज्छु, त्यसको चाहिँ कति लाग्छ
भोटा खोला, सेरा खोलामा बास बस्न पर्ने फेरि। यता फेरि खेत सबैको सिँचाइ गर्नुपर्ने कुलो, मेन कुलो रहेछ, फेरि त्यही बगाउन आँटेको छ। फेरि यता माथि सोह्रमा पनि भत्क्यो अरे हिजोको पनि पहाडी लेक भन्ने आएको छ, त्यहाँ पनि छ। त्यहाँ चाहिँ हामीले काम अहिले गर्न नसक्नु कारण त्यो हो, त्यो बनायो एकछिन त बनायो, एकछिन माथि पानी पर्छ, कहाँबाट आइपुगिहाल्छ। अनि त्यो हाम्रो सिमेन्ट बालुवा सबै होइन, त्यो रोड लिएन। यहाँ अलिक फुको फालो नभइन्जेल त्यहाँ छुन मिल्दैन। तर त्यो मिस्किटी लाउने गर्ने कुरामा चाहिँ लगाउँ
त्यो चाहिँ अहिले काम चलाउँ।
लगाउँ। तर त्यही हो, फेरि भोलि नै चाहिँ सम्भव छैन होला, किनभने एउटा उता हामीसँग जान्छ, एउटा चाहिँ यता 5 कि कता जाली लाउने भनेर गरेको छ। अहिले के हुन्छ कोनि, अहिले नै केहीहरू लगाउँदै गर्नुपर्छ होला। अहिले के छ भनेपछि
नभए के हामीले प्राइभेटलाई त्यसको के अरे अनुदान के कति लाग्छ हामीले भोलि बजेट पारित भएपछि दिने गरी।
हो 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 हो, त्यही एस्टिमेट गर्ने, त्यही गर्ने हो। अब एउटा एक दुईवटा पनि
त्यसो म त्यहाँ इस्टिमेट गर्न आउँछु।
म यो लेखिदिन्छु, यही कुरा लेखेको छ यहाँ।
होइन, त्यो त अर्को तपाईँलाई तपाईँकोबाट
एकछिन, एकैछिन है। कहाँ हो तपाईँ? ए ल ठिक छ। अब त्यो के अरे गाडी रेडी बनाउँदै गर्नु। अब त्यो 16 र त्यो उसमा जानुपर्छ हामी, के भन्छ अरे, ऐश्वर्य मार्गतिर। प्रहरीको गाडी कहाँ छ? ए त्यो निलो गाडी, त्यो मेरै गाडी भन्दै गर्नु त्यहाँ ल। त्यो चाहिँ के हो?
त्यो तपाईँलाई अर्कै हो, त्यो पर त्यसरी मार्गले उँधो जानलाई गाह्रो छ।
ए
अनि के अरे 84
त्यो यसपालिको त्यो के अरे हाम्रो भौतिक पूर्वाधारको उसमा ऐश्वर्य मार्गमा पार्नुभएको के अरे त्यहाँनिर गर्नुपर्छ है, खतरा खतरा भएन।
गरौँ न गरौँ, त्यसमा त अब मैले भने त्यो विष्णु पादुका जाने बाटो तल प्रदेशबाट ल्याएको बजेटले ठ्याक्कै यसरी मार्ग के सूर्यमुखी मार्ग मुखसम्म गयो, त्यहाँदेखि उता खोलामा पानी लानुपर्ने ढल पैसै छैन। अनि त्यसले
कहाँ त्यो उदेखि त्यो त यसपालि श्रमदानबाट बनाउनु पऱ्यो भन्दैछ,
होइन, त्यो कसरी हुन्छ तर प्रक्रिया पुर्याएर अगाडि बढ्नु।
श्रमदानबाट बनाउने। अब मैले त त्यो बालुवा छान्ने पनि मैले के अरे प्रविधि विकास गरेँ।
मालमिटर त चाहियो।
प्रविधि त के हो र, प्रयोग भनौँ न।
ठिक छ, राम्रो
हुँदो रहेछ त्यो कुलो उता पर लाने अनि छोडिदिने, बालुवै बालुवा बालुवै बालुवा।
त्यो तपाईँलाई त्यो खानेपानीको उद्घाटन के अरे गर्दाखेरि होइन, त्यो ठिक छ।
मैले प्रयोग गरिसकेँ त, प्रयोग गरिसकेँ। ढ्वाङमै त
त्यो हामीले एउटा प्राविधिक अपनाउनु नअपनाए चाहिँ त्यो हो नि।
ऊ नै खनिराख्नै नपर्ने क्या, दुःख गर्नै नपर्ने, आफै आउने, आफै आउने।
है।
उता म सुरुमा फिल्टर गरिदिने अलिकति होइन, मुहानमा पाइपमै, अनि झ्याट आफै आउने, त्यो भरिँदै जान्छ। एउटा खाल्डामा अझै भर्नु पर्ने।
म लाग्छु म त्यतिको लागि आएँ।
एकछिन है, एकछिन है।
त्यो तल अनन्त ज्योतिमा 84 ज्ञानोदयको चाहिँ नि क्षमतालाई नभ्याउने मतदान केन्द्र, अनि त्यो तल अनन्त ज्योतिमा पनि चाहिँ मतदान केन्द्र थप गरौँ भनेर पनि त्यसको कम्पाउन्डबाट अहिले चाहिँ तार जाँदैछ अस्थायी रूपको, त्यसको लागि हजुर त्यो 15 लाखको तपाईँले चाहिँ उसमा राखेको छु। अनि त्यो सूर्यमुखी मार्गदेखि उता सर्जुमा पानी लाउँदा छत्तिसगढी बाटोमा त्यहाँ पनि त्यहाँदेखि उता ढल लानुपर्छ भनेर पनि म प्रस्ताव गरेको छु।
हुन्छ, यो हाम्रो सुरजजीलाई दिइराख्नु नै, उहाँ नै हुनुहुन्छ सदस्य सचिव।
हस्, उहाँलाई म अहिले निस्क्यो भने तपाईँ आउने हो कि होइन त्यो ऐश्वर्य मार्ग?
त्यो तर्जुमा म यता सोह्र हुँदै आउँछु, सोह्र हुँदै आउँछु।
त्यहाँ हजुर, त्यो मलाई त्यहाँनिर यसो जानकारी होस् न है।
ल ल, हस् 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 हस्, ल ल, आउनुहोस् आउनुहोस् आउनुहोस्।
हस्, म
यो तल बस पार्कमा थियो, सहरी विकासको त्यो योजना अनुसारको हामीले धनी पूर्जा लियौँ। तर त्यहाँ सगियाहरूले चाहिँ त्यो चित्त नबुझाएर त्यो गाडीको किल्लाहरू उखालेर फालिदिने अनि त्यो त्यस्तो भएर हामीले अस्ति बारेको पनि फेरि बार भत्कियो, भत्काइदिनु उहाँहरूले। चन्द्रकला राई के भन्नुहुन्छ, उहाँहरूले त्यो जग्गा पनि यहाँबाट लिनुभएको रहेछ। अनि हिजो आएको थियो, हिजो जग्गा त्यस्तोहरू।
खगेनजीलाई तल है त, उहाँले नै त्यो यता डिपार्टमेन्ट के के गर्दै हुनुहुन्छ।
Thank you.
आउनुहोस् आउनुहोस्, छिटो आउनुहोस्। के हो यो?
यहाँ घर पुगेर
कहाँ?
असार।
होइन, यहाँ तपाईँ त पुगेर आउनुभयो, मलाई लेखाइदियो।
लेखेको छ सरहरू।
कहाँ हो र यो? असारे भनेपछि उतापट्टि साउनेतिर हो?
असारे त्यो 4 नम्बर आउने यता त्यो साकेला पार्कदेखि उता 4 नम्बर है।
साकेला पार्कदेखि क्याम्पतिर कि उता सल्दोखोलातिर?
होइन, बोरा।
क्याम्पतिर कि सल्दोखोलातिर?
क्याम्पतिर।
9 नम्बर। भेटौँ हजुर, के छ, किन आउनुभयो?
मेरो यो अस्ति एउटा सहमति कागज
राखौँ यहाँ, राखौँ, बसौँ यहाँ राखेर बसौँ न। के सहमति?
पहिला त्यही तल बस पार्कको बारेमा, बस पार्क तल जग्गा
हजुर, बस पार्कको बारेमा?
सुन्दर बस्ती बस पार्क।
अच्छा, त्यसमा के भयो?
हामीले त्यो एउटा सहमति कागज बनाउन लाउनु भएको थियो खगेन्द्र सरले मुनि।
सामान। अच्छा,
त्यही चाहिँ यहाँनिर अस्ति नै पेस गरिसकेको, अनि त्यसको फोटोकपी चाहिँ मलाई दिएको थियो, यो चाहिँ मैले लिएर आएको।
ए के थोक थियो त्यो सहमतिमा?
त्यहाँ एकचोटि हेर्नुहोस् न।
पर्ने हो कि।
जाली लगाउनु लगाउनुहोस्।
अनि अस्ति जाली पनि हिजो हामीले झऱ्यौँ अस्ति यहीँबाट उयो भएर।
ओके, दियौँ हामीले, दियौँ जाली
अनि त्यो त मेरो साथीले त्यो जाली लगाउने भाग चाहिँ त्यो बेस खन्नुपर्ने थियो।
खन्नुपर्छ।
अनि त्यसले गर्दाखेरि म जेसिबी लिएर आउँछु भन्नुभएको थियो, त्यही भएर सर
कहाँनिर?
अनि
म यो कस्तो भने मेरो यो अफिसमा बस्नुपर्ने हुन्छ कि, अफिसमा अब बस्नै पर्ने हुन्छ। मेन मेरो पहिलो काम चाहिँ यो हो, त्यसले गर्दा भ्याउँदै भ्याउँदैन। अब यता कता भत्क्यो कता बग्यो भन्ने अहिले अब हेर्न जानुपर्ने भन्दैछु। अब त्यता पनि आउँछु नि म, होइन?
त्यो जाली चाहिँ हिजो झाऱ्यौँ।
मैले बुझेँ। के त यहाँ ल भेटौँ, त्यही हो कुरा।
यो चाहिँ
हजुर हजुर
एकछिन एकछिन न, तपाईँको खगेन बाबु उता के छ हजुर?
यहाँ आउनु।
हजुर, त्यही
यही एउटा कुरा। ल म आउँछु
त्यो त फेरि सर त्यो अलिक।
भन्यो उतातिर।
भन्नुभएको थियो भन्नुभएको रहेछ। बिहान 7 बजे
7 बजे, 7 बजेदेखि त्यहाँ सेरामा होइन, 7, 7:30तिरबाट सेरा त्यो
8 बजी विराटनगर जानुपर्ने थियो, म बिहानै आइपुग्छु।
ए ल, किन विराटनगर जाने?
विराटनगर छ नि, श्रीमती रहेछ विराटनगरमा, त्यही भएर नानी।
ए ल आउनु नि है। ल
अलिकति खुट्टा पनि घाउ भइरहेको छ, तर म जस आउँछु।
बगाउँदिनँ नि म।
ए होइन, त्यो उयो हेर्नु पर्ला।
ए त्यो त हेर्नुपर्छ, यसो उ दिनु नि एडभाइस। ल है त, हस्, thank you thank you हस्, thank you. भोलि 7:30तिर 8 बजीतिर होइन भेटौँ पर साइटमा है, त्यो झोलुङ्गे पुल है, झोलुङ्गे पुल खैरेनी बिचमा भयो भयो भयो, थाहा भइहाल्छ, थाहा भइहाल्छ। यो के भएको हो होइन, एकचोटि यसो बसेर त्यहाँ हेरौँ।
सर नमस्कार।
कानुनी सल्लाह गर्नु भनेर मैले के हो यो?
यो पञ्चगणेश स्कुलबाट त्यो हाम्रो राहत कोटाको अनुदान कोटा थियो नि, राहत अनुदान कोटा थियो नि मागेको हो, त्यो चाहिँ काटिएछ।
किन आएको तपाईँ? राहत कोटा कहाँ?
अनि त्यो भएर चाहिँ गाह्रो हुने भयो नि त विद्यार्थीहरूको भविष्य चाहिँ।
राम्रै भयो, राम्रो भयो त। कसले काटेको त? काट्नेले जानोस्।
उहाँ चाहिँ स्कुलको सहायक हुनुहुन्छ।
मैले बुझेँ, काट्नेले जानोस्। कसले काट्यो यो?
त्यो नगरपालिकाबाट नै हामीले त्यसरी जानकारी
हामीले त कहाँ काट्नु, हामीले त काट्दैनौँ नि। यो शिक्षालाई दिएको छु, राय दिन्छ होला, के होइन है।
यो
हस्, thank you, सकेको गर्छु म।
हस्।
के अरे लु सुन्नु, किन आएको खानेपानीको?
सर नमस्ते।
के गर्न आएको?
सर यो काम छ नि सर, हुँदैछ नि।
काम छैन? खोइ यो काममा त्यतिकै कुदिहिँडेको छ साथीहरू।
यो बुद्ध मार्ग के पो, यो तल हाम्रो 9 नम्बर वार्ड छेउ कलेज रोड छेउको सर, कलेज रोड छेउको सर।
कहाँ यो फुट्यो?
हजुर हजुर, पाइप दुईवटा छ नि।
त्यो चाहने भन्दा धेरै पानी हामीले सप्लाई गरिरहेको छौँ होला नि त, पाइपहरू पुरानो छ।
यो सबै पुरानो भएर यो मक्कीको छ, यो सबै 200 मिटर फेर्नुपर्छ यो।
होइन नि, यस्तो छ कि हामीले चाहिने भन्दा धेरै पानी पनि दिइराखेको होला क्या।
त्यो माथिबाट आएको आएकै छ, पानीको प्रेसर हुन्छ होइन।
हजुर, यो चाहिँ पुरानै पाइप पहिल्यै सस्तादेखि लगाएको।
कति पानी चाहिने हो हामीलाई भन्ने कुरा क्यालकुलेसन गर्नुपर्छ होला। अब उताबाट लगाएको लगाएकै लगाएको लगाएकै, अब धारा खोलेको त्यहाँबाट आउटलेट हुन्छ अनि बर्स्ट हुन्छ। पानीको माग क्यालकुलेसन गरौँ ल, रिपेयर गर्ने ल।
सर, यो चाहिँ भइसकेको हो कि यो फेरि सुरु प्रक्रिया गर्नु, यो अब यो अस्तिको आर्थिक वर्षमा भएन भनेर फर्काइदिनु भएको थियो।
के हो के हो के हो?
यो सप्लायर्सले चाहिँ मलाई चाहिँ फोन गरेर किन पेमेन्ट नगरेको भन्दै मलाई चाहिँ फोन गरेको गरे गर्नुहुन्छ।
ओके
यो सिलिन्डर क्यापको लागि हो सर।
ओके,
यो चाहिँ सुरुमै भइसकेकै सरले यहाँ सदर गर्नुभएको छ। यो चाहिँ फेरि रिप्रक्रियामा जानेछ।
किन
यो पेमेन्ट अस्तिको सालमा भएन सर, त्यही भएर।
किन त नि अहिले दिउँला नि।
हुन्छ,
के अरे ल
सर, यो चाहिँ एउटा धाराले फाइन गरेको थियो, राय किसन राईले गर्नुभएको रहेछ। यो राय अनुसार चाहिँ मैले यो चाहिँ 15 नम्बरमा।
के अरे धारा कहाँ कहाँ? अच्छा, के गरेको रहेछ?
हजुर, मिटर खोलेर चाहिँ पानी खेर गइरहेको अवस्थामा।
यो कहाँ हो, कहाँको, कुन स्कुलको हो कि के हो?
स्कुलको होइन सर, यो व्यक्तिगत हो सर।
ए अनि के हो त नि? ए ठिकै छ त। यो राय, ए राय अनुसार गरौँ ल।
हजुर,
के गरेको रहेछ उसले?
मिटर चाहिँ तपाईँको खोलेर भित्र राखिदिनु भएको थियो, अनि पानी त्यतिकै खेर गइरहेको अवस्थामा।
ए ए ओके, फाइन गराउँ। फाइन कतिसम्म गराउँछौँ हामी?
हामीले के अरे नियममा चाहिँ 50,000सम्म छ अहिले, तर हामीले 15,000सम्म चाहिँ गरेको छौँ।
ल फाइन गराउँ ल।
यो चाहिँ अनि उहाँ जय कुमार, जो 81 सालदेखि हुनुहुन्छ, जय कुमार राई, उहाँको चाहिँ बिल
को हो? कति? ए यो म हेर्छु, अभिलेख म हेर्छु है।
ओके
अभिलेख